नमस्कार, कार्यक्रम पाणिनि दर्पण सिजन 2 को 10औं अङ्कमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता भीम विश्वकर्मा। दर्शक महानुभावहरू, अर्घाखाँची जिल्लाको पाणिनि गाउँपालिकाको सहयोग तथा पाणिनि मिडिया ग्रुपको उत्पादनमा गाउँपालिकाले गरेका विभिन्न गतिविधिलाई समेटेर हामीले यो कार्यक्रम निर्माण गरेका छौँ। पाणिनि दर्पण कार्यक्रम हरेक हप्ताको मङ्गलबार र शुक्रबार बेलुका 8 बजे नागरिक टेलिभिजनबाट प्रसारण हुनेछ भने विभिन्न समयमा पुनः प्रसारण समेत हुनेछ। साथै तपाईहरूले यो कार्यक्रम जुनसुकै समयमा नागरिक टेलिभिजनको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ। गाउँपालिकाले गाउँवासीसँग प्रत्यक्ष जोडिने गरी गरेका काम कारबाही गतिविधिलाई जनताको माझ पुर्याउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस कार्यक्रम मार्फत पाणिनि गाउँपालिकाले गरेका सेवा, योजना, विकास र परिवर्तनका प्रयासहरूलाई अझ विस्तृत रूपमा प्रस्तुत गरिनेछ। आजको कार्यक्रममा हामीले पाणिनि गाउँपालिकाले गरेका गतिविधिहरू, पाणिनि गाउँपालिका वडा नम्बर 6 धातिबाङ कृषि पशुपालनको हब भन्दै किसानका आफ्नै गुनासाको विस्तृत भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। साथै पाणिनि गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष कृष्णप्रसाद पौडेलसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटिएको संक्षिप्त अन्तर्वार्तालाई समेत राखेर आजको कार्यक्रम तयार पारेका छौँ। दर्शक महानुभावहरू, देशका थुप्रै स्थानीय तहहरूमा सरकारी लगानीमा बनेका 15 सयका आधारभूत अस्पतालहरू भवन मात्रै ठडिएर जनशक्ति र कार्यविधिको अभावमा अलपत्र परिरहेका छन्। यस्तो निराशाजनक अवस्थाका बीच अर्घाखाँचीको पाणिनि गाउँपालिकाले भने एउटा उदाहरणीय र प्रशंसनीय कदम चालेको छ। गाउँपालिकाले वडा नम्बर 5 मा निर्माण सम्पन्न भएको अस्पताललाई ढिलाइ नगरी तत्काल सञ्चालनमा ल्याउने तदारुकता देखाएको छ। अस्पताल सञ्चालनका लागि गाउँपालिकाले पाणिनि गाउँपालिकाको आधारभूत अस्पताल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2083 स्वीकृत गरिसकेको छ। अब यस अस्पतालको आधिकारिक नाम पाणिनि आधारभूत अस्पताल रहनेछ। अस्पताल सञ्चालनका लागि गाउँपालिका अध्यक्षको अध्यक्षतामा 11 सदस्यीय सञ्चालक समिति समेत गठन भएको छ। स्वीकृत कार्यविधि अनुसार अस्पतालका लागि कुल 16वटा पदमा 35 जना जनशक्ति रहने व्यवस्था गरिएको छ। सोही बमोजिम अस्पताललाई तत्काल गति दिन गाउँपालिकाले पहिलो चरणमा आवश्यक न्यूनतम 11 जना प्राविधिक स्वास्थ्यकर्मीहरू करार सेवामा भर्ना गर्नका लागि आधिकारिक रूपमा दरखास्त आह्वान गरेको छ। प्रकाशित कर्मचारी आवश्यकता सम्बन्धी सूचना अनुसार गाउँपालिकाले 8औं तहको मेडिकल अधिकृत एमबीबीएस डाक्टर 1 जना, 5औं तहका हेल्थ असिस्टेन्ट 2 जना, स्टाफ नर्स 1 जना, ल्याब टेक्निसियन 1 जना र रेडियोग्राफर 1 जना माग गरेको छ। यसैगरी चौथो तहको कम्युनिटी नर्सिङ समूहतर्फ अनमी 5 जना गरी कुल 11 जना स्वास्थ्यकर्मीका लागि विज्ञापन खुल्ला गरेको हो। इच्छुक नेपाली नागरिकहरूले दुर्गाफाँट स्थित गाउँपालिकाको कार्यालयमा पुगेर 2083 जेठ 27 गते कार्यालय समयभित्र आवेदन दिन सक्नेछन्। आवेदनका लागि मेडिकल अधिकृत पदका लागि 1500 रुपैयाँ, पाँचौं तहका पदहरूका लागि 1000 रुपैयाँ र अनमीका लागि 500 रुपैयाँ परीक्षा दस्तुर तोकिएको छ। यसबारे थप विवरण गाउँपालिकाको आधिकारिक वेबसाइट तथा फेसबुक पेजबाट पनि बुझ्न सकिन्छ। अन्य स्थानीय तहका अस्पतालहरू बजेट र व्यवस्थापनको चेपुवामा परेर भूत बङ्गला बनिरहेको अवस्थामा पाणिनि गाउँपालिकाले आफ्नो कार्यविधि बनाएर डाक्टर सहितको टोली भर्ना गर्न चालेको यो कदमले स्थानीय नागरिकमा स्वास्थ्य सेवा पाउने ठूलो आशा जगाएको छ। यो प्रयास अन्य पालिकाका लागि पनि सिकाइको एउटा उत्कृष्ट केन्द्र बन्न सक्छ।
पाणिनि दर्पण हो पाणिनि दर्पण।
दर्शक महानुभावहरू, अर्घाखाँचीको पाणिनि गाउँपालिका वडा नम्बर 6 धातिबाङ कृषि र पशुपालनको प्रचुर सम्भावना बोकेको क्षेत्र हो। यहाँको हावापानी र माटो आलु खेती, बेमौसमी तरकारी र पशुपालनका लागि जिल्लामै प्रख्यात मानिन्छ। पछिल्लो समय यहाँका किसानहरू व्यावसायिक कृषितर्फ आकर्षित भए पनि बजारीकरण र सरकारी प्रोत्साहनमा भने केही गुनासाहरू देखिएका छन्। यसै विषयमा तयार पारिएको यो विशेष भिडियो सामग्री हेरौँ। अर्घाखाँची जिल्लाको पाणिनि गाउँपालिका वडा नम्बर 6 धातिबाङ कृषि र पशुपालन क्षेत्रमा अत्यन्तै सम्भावना बोकेको क्षेत्रका रूपमा अगाडि देखिएको छ। यहाँको विशिष्ट हावापानी र माटो आलु खेती, बेमौसमी तरकारी खेती तथा पशुपालनका लागि वरदान साबित भएको छ। पछिल्लो समय व्यावसायिक कृषिको लहर चलेसँगै धातिबाङ जिल्लामै आलु उत्पादनको हबका रूपमा चिनिन थालेको छ। धातिबाङको उचाइ र यहाँको माटोको गुणस्तरका कारण यहाँ उत्पादित आलु निकै स्वादिलो र उच्च गुणस्तरको हुने गर्दछ, जसका कारण स्थानीय बजारमा यसको माग उच्च छ। धातिबाङ हाल खाने आलु मात्र नभई बिउ आलु उत्पादनको समेत प्रमुख केन्द्र बनेको छ। यस ओडाबाट मात्रै वार्षिक झन्डै 100 मेट्रिक टन भन्दा बढी आलु उत्पादन भई बाहिरिने गरेको छ। व्यावसायिक आलु खेती गर्दै आएका स्थानीय कृषक मोमबहादुर विश्वकर्मा यस क्षेत्रका प्रेरक कृषक हुन्। कृषक विश्वकर्माले वार्षिक 200 क्विन्टल आलु उत्पादन गर्दै आएका छन्। ओडा र पालिकाको अनुदानबाट खेती सुरु गरेका उनी सरकारबाट थप सहयोगको अपेक्षा गर्छन्। उनी आलु खेतीसँगै व्यावसायिक बाख्रा पालनमा पनि जोडिएका छन्।
मैले हाल विगत करिब 9-10 वर्षदेखि आलु खेती गर्दै आएको छु। हामी यो आलु खेती उन्नत जातको आलु खेती हो। वार्ड कार्यालयले उन्नत जातको आलु भनेर बिउ वितरणको लागि हामीले आलुको कार्यक्रम मार्फत यो कार्यक्रम गर्दै आएका छौँ। र मैले प्रत्येक वर्ष लगभग लगभग मेरो 150देखि 200 क्विन्टलको हाराहारी आलु उत्पादन गर्दै आएको छु। साथै यो खेती गर्दै गर्दा हामीलाई पहिला विगत 3-4 वर्षसम्म त पालिकाले केही राहतस्वरूप 50% अनुदानमा बिउ उपलब्ध गराएको थियो। अहिले 1-2 वर्षदेखि यो कार्यक्रम छैन। हामी आफैले नै व्यक्तिगत रूपमा आलु लगाउनु परेको छ। म राज्यलाई हामीलाई यो कृषकले आलु खेती गर्दै गर्दा कुनै 50% भए पनि अनुदानको हिसाबले र कोल्ड स्टोरको भाडा समेत भए पनि छुट गराएर आलु खेती गर्नलाई सहयोग हुन्थ्यो भन्ने आशा गर्न चाहन्छु। र साथै मेरो बाख्रा फार्म पनि सञ्चालन गरेको छु। अहिले हालै मेरो 18-20 जति बाख्रा छ र यसलाई बढाएर अलि राम्रो तरिकाले पाल्ने सोच बनाएको छु।
धातिबाङमा आलु मात्र होइन, बेमौसमी तरकारी खेतीले पनि व्यावसायिक रूप लिन थालेको छ। स्थानीय थाई शिक्षक हेमलाल पौडेलले शिक्षण पेसासँगै बिहान र बेलुकाको फुर्सदको समयलाई सदुपयोग गरेर अनुकरणीय कृषिकर्म गरिरहेका छन्। उनको यो मेहनतमा श्रीमती चित्रलेखा पौडेलले दह्रो साथ दिएकी छन्। पौडेलले झन्डै 10 रोपनी क्षेत्रफलमा आधुनिक ढङ्गले कृषि गरिरहेका छन्। उनको बारीमा यति बेला बेमौसमी तरकारी, टमाटर, काँक्रा, खुर्सानी र विभिन्न फलफुलहरू लटरम्म फलेका छन्। विशेष गरी उनले उत्पादन गरेको उन्नत जातको प्याजको आकार प्रतिगोटा झन्डै आधा केजीसम्मको देख्दा जो कोही अचम्म पर्छन्। कृषिबाटै लोभलाग्दो आम्दानी गरिरहेका पौडेलसँग तरकारीका बिरुवा उत्पादन गर्ने आफ्नै नर्सरी समेत छ। उनले उत्पादन गरेका बिरुवाहरू पाणिनी गाउँपालिकाका विभिन्न वडाहरूका अतिरिक्त सन्धिखर्क र छिमेकी जिल्ला पाल्पासम्म पुग्ने गरेका छन्। बजारको कुनै समस्या नभएको उनी बताउँछन्।
म एउटा थाई शिक्षक र साँझ बिहानको समयलाई मेन्टेनेन्स गरेर म कृषि खेतीमा पनि आबद्ध छु र मेरो खास यस कृषि पेसाको लागि सहयोग गर्ने मेरो म्याडम छन्, जसले अहोरात्र खटेर यो कृषि पेसालाई अगाडि बढाइरहेकी छन्। र हाम्रो यहाँ तरकारीमा सिमी, बोडी, प्याज, लसुनदेखि लिएर सम्पूर्ण काँक्रोदेखि लिएर सम्पूर्ण चिज छ। र फलफुलमा पनि हामी एभोकाडो अनि आँप, लिचीदेखि लिएर हामी कहाँ एभोकाडो, आँप, लिचीदेखि लिएर किवीसम्म पनि हामीले चाहिँ उत्पादन गरेका छौँ। कागती छ र हामी साँझ बिहानको समयलाई मेन्टेनेन्स गरेर म काम गर्छु भने म्याडमले यसको लागि धेरै समय दिने गरेकी छन्। र यसमा हामी अहिले धेरै आलु खेती गर्छौँ, आलु हामीले स्याहारिसक्यौँ र अन्य खुर्सानी खेती छ, खुर्सानी खेतीदेखि लिएर सम्पूर्ण छ। यसमा साँझ बिहानको समय मिलाउन सकियो भने प्रशस्त आम्दानी गर्न सकिन्छ र यो बजारको पनि यसमा खासै अभाव छैन। बजारलाई हामी अलि राम्रो उत्पादन गरेर राम्रो चिज दियौँ भने बजारमा चाहिँ बेच्न सकिन्छ। लसुन, प्याज, अहिले हाम्रो धेरै प्याज छ, प्याज लगभग आधी किलाको भन्दा माथि माथिको प्याज छ, यो पनि बेच्न सकिन्छ।
धातिबाङ पशुपालन र दुग्ध उत्पादनमा पनि उत्तिकै बलियो देखिन्छ। यहाँ दैनिक झन्डै 250 लिटर दुध उत्पादन हुने गरेको छ। हाल यस क्षेत्रमा दुईवटा डेरीहरू सञ्चालनमा छन्, जसमध्ये कालिका कृषि तथा दुग्ध समूहद्वारा सञ्चालित डेरीले मात्रै दैनिक 100 लिटर दुध सङ्कलन गर्दै आएको छ। यही क्षेत्रका अर्का उद्यमशील कृषक हुन् टामलाल पौडेल। उनको गोठमा हाल दुईवटा गाई र एकवटा भैँसी छन्।
उनी दैनिक 25 देखि 30 लिटर दुध स्थानीय डेरीमा पुर्याउँछन्, तर उत्पादन राम्रो भए पनि स्थानीय सरकारको प्रोत्साहनमा ढिलासुस्ती भएको र उत्पादित दुधको समयमै भुक्तानी पाउन नसक्दा किसानहरू मर्कामा परेका छन्। स्थानीय सरकारको फितलो नीतिका कारण किसानहरू पीडित बन्नु परेको उनको गुनासो छ।
र दुध अहिले क्रमिक रूपमा सुरुदेखि अहिलेसम्म गत वर्षको भदौ महिनादेखि हामीले सुरु गरेको, सुरुदेखि अहिलेसम्म एक नासले दिनको 100 देखि 125 लिटर दुध सङ्कलन गर्ने र ग्लोबल डेयरीको चिस्यान केन्द्र दुर्गाफाँटमा पठाउने गरेका छौँ। अहिले मैले मेरो व्यक्तिगत कुरा गर्नुपर्दा दुईवटा गाई र एउटा भैँसी पालेको छु। दैनिक 25 देखि 30 लिटर दुध सङ्कलन केन्द्रमा लैजाने गरेको छु। र यस्ता संस्थाहरू सञ्चालन गर्दै गर्दा यिनमा देखिने समस्या भनेको पहिलो समस्या मैले किसानमै देख्छु, समाजमै देख्छु। गर्न खोज्ने किसानलाई समाजले चाहिँ प्रोत्साहन गर्दैन, किसानले चाहिँ केही गरौँ भन्ने चाहिँ उत्साह देखाउँदैनन्, एकजुट गराएर चाहिँ एक्टिभ गराउन समस्या देखिन्छ। दोस्रो नम्बरमा स्थानीय तह जस्तै वडाले चाहिँ आफ्नो वडाका कृषकहरूलाई प्रोत्साहित गरेर यस्ता काममा लगाउने कामको चाहिँ अलि ढिलासुस्ती देखिएको छ र पालिका सरकारले पनि वडा वडा मार्फत यस्ता काममा अलि तदारुकता देखाउनु पर्ने देखिन्छ। र अहिले हामीले ग्लोबल डेरीलाई दुध दिँदै गर्दाखेरि आज जेठ महिनाको लगभग 15 गते गइसक्दा चैत मसान्तसम्मको भुक्तानी हाम्रो खातामा आएको छ। र मैले भन्न खोजेको यस्ता संस्था चाहिँ राम्ररी व्यवस्थित तरिकाले सञ्चालन गर्नका लागि वडा सरकारले अलि व्यवस्थित तरिकाले कृषक सामूहिक रूपमा जम्मा गरेर प्रोत्साहित गरेर ध्यान दिनुपर्छ, पालिकाले त्यही तहले ध्यान दिनुपर्छ र पालिकाले जिम्मा लिएर हामीले दुध वितरण गर्ने संस्थासँग पालिकाले जिम्मा लिएर सम्झौता गरिदिने र हाम्रो दुधको जिम्मा पालिकाले लिइदिने हो भने हामीलाई धेरै चाहिँ सहज हुन्छ।
कृषकहरूका गुनासा र समस्याका बीच स्थानीय सरकारले आफ्नो क्षमता अनुसार सहयोग गरिरहेको दावी गरेको छ। गाउँपालिका र वडा कार्यालयले कृषकहरूको मागका आधारमा अनुदानका विभिन्न कार्यक्रम, गोठ सुधार अभियान र स्थानीय डेरीलाई आवश्यक आधुनिक सामग्री हस्तान्तरण गर्ने जस्ता प्रोत्साहनमूलक कार्यहरू गर्दै आएको छ।
पाणिनि गाउँपालिका वडा नम्बर 6 को कार्यालयबाट हामीले हरेक वर्ष कृषि र पशुपालनको क्षेत्रमा वार्षिक रूपमा बजेट विनियोजन गर्दै कृषकका मागहरूलाई आवश्यकता, माग र आवश्यकताहरूलाई मागमा आधारित कार्यक्रमको मार्फतबाट सूचना प्रकाशन गरेर उहाँहरूका के के आवश्यकताहरू छन्, के के मागहरू छन् भन्ने कुराहरूलाई हरेक वर्ष सम्बोधन गरेका छौँ। यस वर्षको कार्यक्रममा पनि हामीले रु 3 लाख बजेट विनियोजन गरेर विभिन्न मागहरू सङ्कलन गरेका थियौँ। तर यो महँगीको कारण केही सामग्रीहरू खरिद गर्न नसक्ने अवस्था चाहिँ सिर्जना भएको छ। हामीले गोठ सुधारदेखि लिएर विभिन्न आलुहरूमा अनुदान दिने, दुग्ध डेरीहरूलाई सहयोग गर्ने, गाउँपालिकासँग समन्वय गराउने कुराहरूमा जोड गरिरहेका छौँ। यी र यिनै कार्यक्रमहरूलाई हरेक वर्ष जोड्दै र आगामी वर्षहरूमा पनि निरन्तरता दिने सोच रहेको कुरा म जानकारी गराउन चाहन्छु।
धातिबाङका किसानहरूको अथक मेहनतले कृषि र पशुपालनलाई जीवन धान्ने मात्र नभई एउटा आकर्षक र नाफामूलक व्यवसाय बनाउन सकिन्छ भन्ने प्रमाणित गरिदिएको छ। अबका दिनमा सिजन अनुसार आधुनिक खेती प्रणाली र प्रविधिको सही सदुपयोग गर्न सके कृषकको मेहनत अझ बढी फलदायी हुने निश्चित छ। धातिबाङ मात्र होइन, सिङ्गो पाणिनि गाउँपालिकालाई नै कृषि क्षेत्रमा एउटा उदाहरणीय र आत्मनिर्भर मोडेल बनाउने हो भने स्थानीय सरकार नारामै मात्र सीमित नभई पूर्ण रूपमा कृषि मैत्री बन्नु र किसानका व्यावहारिक समस्या तत्काल समाधान गर्नुको विकल्प देखिँदैन।
पाणिनि दर्पण हो पाणिनि दर्पण।
दर्शक महानुभावहरू, गाउँपालिकाले गरेका गतिविधिहरू पाणिनि गाउँपालिका वडा नम्बर 6 धातिबाङ कृषि र पशुपालनको हब बन्दै किसानका आफ्नै गुनासाको विस्तृत भिडियो सामग्री प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामीले पाणिनि गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष कृष्णप्रसाद पौडेलसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटिएको संक्षिप्त अन्तर्वार्ता देखाउँदैछौँ। प्रस्तुत छ वडाध्यक्ष पौडेलसँग गरेको संक्षिप्त कुराकानी। नमस्कार। आजको कार्यक्रम पाणिनि दर्पणको यो अङ्कमा हामीले पाणिनि गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष कृष्णप्रसाद पौडेलसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
व्यस्तता केमा छ अहिले?
हामी असार मसान्त लाग्दैछ, त्यसकारण हाम्रो आर्थिक वर्ष 82-83 का योजना कार्यक्रमहरू निर्माण चरणमा रहेको हुनाले तिनको अनुगमन, काम के कति अवस्थामा रह्यो, तिनीहरूको रेखदेख गर्ने कार्यमा अलि बढी व्यस्त छौँ।
अनुभव चाहिँ कस्तो छ यो कार्यकालको अन्तिम अन्तिममा पनि हुनुहुन्छ फेरि?
विशेष गरिकन हामी निर्वाचित भएको र शपथ ग्रहण गरेको ठ्याक्कै 4 वर्ष पुरा भएको छ। हामी अब 5औँ वर्षमा प्रवेश गरेका छौँ। अनुभवको कुरा गर्दा अब यो जनप्रतिनिधि मार्फत सामाजिक सेवा गर्ने कार्य आफैमा एउटा सुन्दर पक्ष हो। त्यसकारण यो कार्यकाललाई मैले असाध्यै एउटा सिकाइको रूपमा र एउटा समाजमा केही गर्नुपर्छ भन्ने हुटुटीको रूपमा मैले लिएको छु।
यो तपाईँ निर्वाचित भएर आइसकेपछि चाहिँ परिवर्तनहरू, मुख्य परिवर्तनहरू चाहिँ वडामा के के भए?
पक्कै पनि परिवर्तन भन्ने कुरालाई अलि लामो समय लाग्छ, तथापि जनताको तीव्र महत्त्वाकांक्षा, अब हामी सबैको एउटा आशा र अपेक्षा हुन्छ जनप्रतिनिधिमाथि। त्यसका बावजुद पनि अब हामी स्थानीय सरकार, जुन देशमा 3वटा सरकारहरू छन् त्यसै मध्येको पनि वडा कार्यालय भनेको सबैभन्दा तल्लो नागरिकसँग प्रत्यक्ष ठोकिने अथवा प्रत्यक्ष सम्बन्ध रहने, जनताको चासो गुनासो इत्यादि रहने कुरा हुँदाखेरि यस अवधिमा हामीले भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर सामाजिक, सांस्कृतिक, त्यसै गरी आर्थिक विकासका क्षेत्रहरूमा एउटा दीर्घकालीन योजनाका साथ केही परिवर्तन गर्ने लक्ष्यका साथ हामीले योजना कार्यक्रम बनाएर कार्यान्वयन गरेका छौँ। त्यसको प्रत्यक्ष फाइदा चाहिँ जनताले महसुस गर्नुभएको छ।
यो कार्यकालको चौथो वर्ष पार गरिरहँदा चाहिँ चुनौतीहरू चाहिँ के के आए, कस्तो भोग्नु परेको छ?
चुनौती विशेष गरिकन चुनौती कस्तो हुन्छ भने हामी वडा कार्यालयले सेवा प्रवाह र विकास निर्माणसँग जोडिएर काम गर्दै गर्दाखेरि हामीसँग सीमित स्रोत साधन रहने अवस्था, जनताका असीमित आवश्यकताहरू रहने गर्दाखेरि जस्तो माग भए माग बमोजिमका हामीले कार्यक्रमहरू कार्यान्वयन गर्न नसक्ने एउटा चुनौतीको कुरा रहेको छ। र अर्को कुरा जुन तीन तहको सरकारबीच योजना कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा आवश्यकता कहाँ हो, कहाँ कुन ठाउँमा के काम गर्नुपर्छ भन्ने कुरामा केन्द्रित नभएर अलिकति पावर अफ पोलिटिक्स भन्छ, त्यसले चाहिँ कसले कहाँ लगाउन सक्छ त्यस आधारमा योजना बजेटहरू विनियोजन हुने र त्यसको कार्यान्वयन हुने गर्दाखेरि अलिकति समस्या अथवा चुनौती चाहिँ त्यहाँनिर परेको छ। त्यसलाई पनि हामीले क्रमशः समन्वयात्मक माध्यमबाट समाधान गर्ने प्रयास चाहिँ गरेका छौँ।
यो वडामा जस्तो जनशक्ति अभाव लगायतका समस्याहरू पछिल्लो समय देखिएका छन्, जस्तो वडा सचिवको जिम्मेवारीका लागि अन्य तर्फको ल्याएर प्राविधिक अथवा अन्य तर्फको ल्याएर प्रशासनतर्फ सचिवको जिम्मेवारी दिनु परेको छ। यो वडामा अवस्था कस्तो छ र सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन उपायहरू चाहिँ के के अपनाउनु भएको छ?
पक्कै पनि जनशक्ति व्यवस्थापन सिङ्गो यो वडा कार्यालयमा मात्र नभएर पाणिनि गाउँपालिकामै प्रशासनतर्फका कर्मचारीहरूको दरबन्दी अनुसारको पदपूर्ति नभएको अवस्था छ। पदपूर्ति भए तापनि एउटा सुगमताका हिसाबले तराई क्षेत्रमा सरुवा भएर जाने एउटा प्रकृति भनौँ, एउटा ट्रेन्ड चाहिँ त्यो छ। त्यसले गर्दाखेरि सिङ्गो गाउँपालिकाका सबै वडाहरूमा सचिव व्यवस्थापन लगायतका अन्य प्रशासन फाँटका कर्मचारीहरूलाई व्यवस्थापनमा यो चुनौती भएकै हो। तथापि यसका बावजुद पनि हामीसँग स्वास्थ्यतर्फका कर्मचारीहरू, कृषि पशुतर्फका कर्मचारीहरूलाई पनि वडामै रहने हुँदाखेरि उहाँहरूलाई एउटा प्रशिक्षित गरेर सचिवको पञ्जिका अधिकारीको समेत जिम्मा दिने निर्णय बमोजिम यस वडामा पनि हाम्रो पशु सेवा तर्फको कर्मचारीले वडा सचिवको रूपमा रहनु भएको छ। त्यसकारण पनि वडामा सेवा प्रवाह गर्नका निम्ति हामीलाई त्यति कठिनाइ छैन। तथापि अहिलेको यो 21औँ शताब्दी भनौँ, एउटा डिजिटल मैत्री युगमा चाहिँ एउटा आवश्यकता के महसुस भएको छ भने हरेक वडामा एक एकजना कम्प्युटर अपरेटरको चाहिँ आवश्यकता पर्ने रहेछ, यसको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा चाहिँ महसुस भएको छ। यस कुरामा हामी कार्यपालिकाको बैठकमा पनि छलफल चलाउनेछौँ, बहस गर्नेछौँ।
यो पछिल्लो समय एउटा अलि जोडतोडले उठेको विषय चाहिँ अन्य वडाहरूमा त्यो समस्या देखियो पनि।
हजुर।
अङ्ग्रेजी भाषाको सिफारिस बनाउनु पर्ने अवस्थामा चाहिँ लेटर हेड एउटा पसललाई दिने र त्यहाँबाट टाइपिङ गराएर ल्याएर वडाबाट सिफारिस गर्नको लागि सिग्नेचर र त्यसको छाप हान्ने मात्र काम गरिएको अवस्था देखियो। यो वडामा चाहिँ अवस्था कस्तो छ?
पक्कै पनि यो अब जनशक्ति, अब जनप्रतिनिधिको शैक्षिक योग्यता आदि इत्यादि कुराहरूले निर्धारण गर्ने कुरा पनि हो। तर एउटा संयोगवश अथवा एउटा सुखको कुरा भन्नुपर्छ, म आफू निर्वाचित भएर आएका दिनदेखि नै मैले चाहिँ हाम्रो वडामा आउने सेवाग्राहीलाई चाहिँ अङ्ग्रेजी माध्यमबाट सिफारिस गर्नुपर्ने डकुमेन्टहरूलाई अन्यत्र बाहिर पसलमा पठाउने अथवा कुनै इन्स्टिट्युटमा पठाउने वातावरण सिर्जना गरेको छैन। कसैले यो काम छ, मलाई रिलेसनसिप सर्टिफिकेट चाहियो अथवा डेट अफ बर्थको सर्टिफिकेट चाहियो अथवा अन्य कुराहरूको जुन विभिन्न प्रकृतिका कुराहरू सिफारिस गर्नुपर्ने हुन्छ, ती सिफारिसका डकुमेन्टहरू मैले आफैले पनि तयार गर्ने र हाम्रो कर्मचारी टिमसँग पनि समन्वय गरेर हामीले चाहिँ वडाबाटै सेवा सुविधा प्रवाह गरेका छौँ। कोही व्यक्तिले आफ्नै इच्छा अथवा आवश्यकताले मैले बाहिर इन्स्टिट्युटमा चाहिँ अरू कोर्सहरू गरेको छु, मैले बनाएर लिएर आउँछु भनेर स्वतःस्फूर्तमा ल्याउने कुरालाई चाहिँ अब त्यसलाई रोकटोक गर्ने कुरा रहेन। अन्यथा चाहिँ यहाँ वडा आएर हामीले चाहिँ यो सेवा अङ्ग्रेजीमा सिफारिस नबनाइदिएर हामी अर्को पसलमा गएर बनाउनु पर्यो भन्ने परिस्थिति चाहिँ 6 नम्बर वडा कार्यालयबाट सिर्जना भएको छैन।
यो आर्थिक वर्षमा वडाभित्रका योजनाहरू चाहिँ कति छन्, सम्झौताको अवस्था कस्तो छ? किनभने यो समयमै योजना सम्झौता गर्नका लागि, सम्पन्न गर्नका लागि समयमै सम्झौता हुनु पनि आवश्यक छ। कस्तो छ अवस्था योजना सम्झौताको?
पक्कै पनि योजनाहरू हामीले जुन हरेक वर्षको असारभित्र हामीले अर्को आर्थिक वर्षको चाहिँ बजेट कार्यक्रम योजनाहरू तर्जुमा गरिसक्नुपर्छ। सोही बमोजिम यस वडामा आर्थिक वर्ष 82-83 मा कार्यान्वयन गर्ने गरी स्वीकृत भएका योजनाहरूलाई हामीले असोजमै उपभोक्ता समितिहरू गठन गरेर वडामै चाहिँ गाउँपालिकाबाट टिम आएर योजना सम्झौताको प्रक्रिया चाहिँ सम्पन्न गरेका हौँ। हामीसँग रहेका विभिन्न योजना तथा कार्यक्रमहरू करिब 12-15 सङ्ख्यामा थिए। ती सबै योजनाहरूलाई सम्झौता गरेर आएर कार्यान्वयनको प्रक्रियामा छौँ र पछिल्लो जुन हिउँदे सभामा केही रकमान्तर भएका केही संशोधन गर्नुपर्ने योजनाहरू पनि सम्झौता भएर सकिसकेका छन्। हामीले सबै योजनाहरूलाई एउटा सम्झौताको चरणमा लगेर कार्यान्वयन चरणमा चाहिँ चलिरहेका छन्।
वडाभित्र पूर्वाधारको विकासमा चाहिँ वडाले गरेका पहल र कार्यक्रमहरू के के छन्?
पक्कै पनि पूर्वाधार विकास आफैमा एउटा जटिल विषय हो। विशेष गरिकन पहाडी इलाकाका वडाहरू अथवा गाउँपालिकाहरू हामीहरू धेरै सङ्ख्यामा सडकका सञ्जालहरू हुने र हरेक वर्ष सडक सञ्जालहरू वर्षायाम लागेसँगै खल्टाखुल्टी पर्ने अनि पहिरोहरू जाने, कतै चाहिँ बाटाहरू तहस नहस हुने अवस्था हुन्छ। त्यसै कुरालाई मध्यनजर गरेर हामीले चाहिँ पूर्वाधारलाई चाहिँ अलि दिगो बनाउनुपर्छ। भौतिक पूर्वाधार भनेको चाहिँ आजको भोलिलाई मात्रै हुँदैन, यसलाई चाहिँ अलि दिगो समाधान गर्नुपर्छ भन्ने उद्देश्यका साथ सीमित बजेट भए तापनि हामीले थोरै थोरै, धेरै ठुलो हामीले काम गऱ्यौँ मैले भन्न खोज्दिनँ, तर हाम्रा अप्ठ्यारा जटिल स्थानहरू वडाभित्रका समग्रमा यो आर्थिक वर्षसम्मको हिसाब गर्ने हो भने हामी करिब 1500 देखि 2000 मिटरको लम्बाइमा चाहिँ आरसिसी ढलान गर्ने, पिसिसीका कामहरू गर्ने काम चाहिँ हामी सम्पन्न गर्दै रहेछौँ। मैले तपाईँ आइसकेपछि अघि सरसर्ती हेरेँ, हाम्रो मुख्य सडकको रूपमा रहेको भन्ज्याङ दाँतीबाङ नेटा देउराली जोड्ने जुन सडक छ त्यसको हाम्रो फेदीदेखि म्यालपोखरीसम्मको एरिया निकै अप्ठ्यारो। हरेक वर्ष तपाईँ हामी बाइकमा हिँड्दै गर्दा अन्य मान्छेहरू हिँड्दै गर्दा लड्ने अवस्था थियो। त्यसको करिब करिब हाम्रो 700 देखि 800 मिटर लम्बाइमा रहेको थियो। त्यस क्षेत्रको हामीले कम्प्लिट रूपमा आरसिसी ढलानको काम सम्पन्न गरेका छौँ। हामीहरूले विगतका वर्षहरूमा नै तारे पहेराको क्षेत्र थियो, त्यहाँ पनि निकै अप्ठ्यारो थियो। त्यो करिब करिब 200 मिटरको लम्बाइमा थियो, त्यसलाई आरसिसी ढलान गरेका थियौँ। त्यसै गरी डल्ले र बाडुङ्गा हुँदै आलमनगर जोड्ने सडकमा पनि हामीले विभिन्न स्थानमा एउटा हड्डाँडा भन्ने क्षेत्र छ, अर्को बाडुङ्गा चौपारीदेखि माथिपट्टिको क्षेत्र छ, अर्को बगाले खोलाको उकालो छ। यी सबै स्थानमा गरेर करिब 200 मिटरको लम्बाइमा चाहिँ यस वर्षसम्म हामीले ढलान गर्ने लक्ष्य राखेका छौँ। त्यसै गरी हाम्रो यो 5, 6, 7, 8 जोड्ने एउटा रिङ रोड बाटो छ। यो रिङ रोडका पनि विभिन्न खण्ड खण्डमा जहाँ जहाँ बढी अप्ठ्यारा थिए, जहाँ बर्खामा बढी खाल्टाहरू पर्थे, हामी आफू पैदल हिँड्न नसक्ने अवस्था हुन्थ्यो, ती क्षेत्रहरूमा गरेर यो पक्की जुन ढलान आरसिसीका कामहरू गऱ्यौँ। त्यसै गरी अप्ठ्यारा स्थानहरूमा नाली निर्माणका कामहरू गरेका छौँ र अन्य सडक चौडा गर्ने। हामी निर्वाचित भएर 79 सालमा आउँदै गर्दाखेरि यस वडामा ठुला ट्रकहरू अनि ठुला बसहरू आउने अवस्था थिएन, तर हामीले सडकहरूको स्तरोन्नति गरेर अहिले यहाँ दैनिक रूपमा टिप्परहरूमा माल मेटेरियलहरू ल्याउने ट्रकहरूमा यहाँका काठहरू बाहिर निकासी गर्ने काम चाहिँ भएको छ। त्यसले गर्दा पूर्वाधारतर्फ पनि हामीले सकेसम्मका कामहरू सडक पूर्वाधारको हकमा गरेका छौँ र अन्य पूर्वाधार भन्दा बित्तिकै अन्य कुराहरू पनि आउँछन्। हामीले भर्खरै यो वडा कार्यालयको नयाँ भवन निर्माण गरेर नयाँ कार्यालयबाट सेवा प्रवाह गरेका छौँ। स्वास्थ्य संस्थाको भवन सम्पन्न गऱ्यौँ। विद्यालयका भौतिक पूर्वाधारहरूका कुरालाई जोड दिएका छौँ। त्यसै गरी सिँचाइ कुलो, हाम्रो कृषि योग्य जमिन छ, कृषिका धेरै सम्भावनाहरू छन्, त्यसलाई व्यवस्थित गर्नका लागि सिँचाइ कुलाका पूर्वाधारहरू हामीले धेरै नै निर्माण गरेका छौँ। त्यसै गरी खानेपानीका कुराहरूलाई जोड गरेका छौँ। खानेपानी क्षेत्रमा विशेष गरिकन एक घर एक धारा सम्पन्न गर्ने हाम्रो पहिलो लक्ष्य हो र त्यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि हामी यस वर्षसम्म आउँदै गर्दाखेरि साबिकका वडा नम्बर 1, 2, 3 अनि 5 र 6 को एरिया लगभग सम्पन्न गर्ने चरणमा छौँ। आगामी वर्ष चाहिँ 7 र 8 र साबिकको 4 नम्बरमा ठुलो लागतमा हामीले लिफ्टिङ खानेपानी आयोजना सञ्चालन गर्नुपर्ने बाध्यता छ हामीसँग। त्यहाँ खानेपानीका स्रोत नहुँदाखेरि त्यस आयोजनालाई सम्पन्न गर्नका निम्ति पनि उपल्लो निकाय प्रदेश सरकार र सङ्घीय सरकारसँग पहल गरेका छौँ। हेरौँ कति काम गर्न सकिन्छ र साबिकको 9 नम्बर वडामा पनि केही खानेपानीका कामहरू हुँदैछन्। मलाई लाग्छ यो हाम्रो कार्यकालको अवधिमा हामीले सकेसम्म 100% घरधुरीमा कथम कदाची अब हाम्रो स्रोत साधनले भेटिन्छ भने पनि हाम्रा करिब 90% घरधुरीमा एक घर एक धाराको कार्यक्रम सम्पन्न गर्ने चरणमा छौँ। यो सम्पन्न गर्ने मैले प्रतिबद्धता पनि आम जनतामाझ गरेका छौँ। हामीले पटक पटक पनि आजको यो कार्यक्रम मार्फत पनि मैले यस कुरामा पुनः प्रण गर्न चाहन्छु।
र यो वडा भौगोलिक हिसाबले अलिकति विकटको हिसाबले पनि धेरै जटिल पनि छ। यसमा चाहिँ विद्युतको अवस्था चाहिँ कस्तो छ?
विद्युतीकरणको क्षेत्र चाहिँ एउटा क्षेत्र हो, विकासको एउटा पूर्वाधार पनि हो। विद्युतीकरणलाई त्यसलाई विस्तार गर्ने, त्यसको नियन्त्रण गर्ने, त्यसको संरक्षण गर्ने विशेष गरिकन जिल्लामा विद्युत कार्यालय छ, त्यो कार्यालय मार्फत हुने गर्दछ। हाम्रा 100% घरधुरीहरूमा विद्युतीकरण चाहिँ भएको छ, तर त्यो विद्युतलाई व्यवस्थापन, सही व्यवस्थापन हामीले गर्न सकेका छैनौँ। किनकि सुरुमै लाइन तान्ने क्रममा कोही चाहिँ जङ्गलको बाटो, कोही चाहिँ कता छोटो परेर कति छिटो बाल्न सकिन्छ भन्ने आधारमा चाहिँ बत्ती बाल्ने काम भयो। अहिले चाहिँ हामीलाई बिचबिचमा जस्तो अहिले अब यो बर्खा लाग्ने मौसम छ, हावाहुरीहरू आउँछ, त्यसले चाहिँ कहिले रुखले छुने, कहिले के हुने, कहिले तारहरू चाहिँ नजिक नजिक हुने कुराले चाहिँ समस्या चाहिँ पारेको छ। तर यसलाई पनि एउटा व्यवस्थापन गर्ने दिशामा चाहिँ हामी अगाडि बढेका छौँ। यसलाई चाहिँ ठ्याक्कै वडाले आफैले बजेट विनियोजन गरेर गर्ने अवस्था चाहिँ छैन। हामीले सम्बन्धित निकायसँग पहल गरेर विद्युतीकरणलाई चाहिँ पनि एउटा व्यवस्थित गर्ने प्रयत्न चाहिँ हामी गरिरहेका छौँ।
अब यो क्षेत्रगत हिसाबले नै कुरा गरौँ, शिक्षा क्षेत्रको अवस्था कस्तो छ र पछिल्लो समय तपाईँहरूले कार्यपालिकाबाट विद्यालय समायोजन र शिक्षक मिलानको कार्यविधि पास गरेर अगाडि आउनु भएको छ। यसले चाहिँ वडामा विद्यालय समायोजनको अवस्था कस्तो रहन्छ र यसले कस्तो प्रभाव पार्छ र शिक्षाको स्तर चाहिँ कहाँ छ?
पक्कै पनि शैक्षिक क्षेत्र आफैमा एउटा महत्त्वपूर्ण क्षेत्र हो। शिक्षा आर्जन गरेन नि तपाईँ हामी आज यहाँ छौँ। पाणिनि गाउँपालिकामा धेरै सङ्ख्यामा विद्यालय भए विद्यालयमा चाहिँ विद्यार्थी भएनन् भन्ने हिसाबले हामीले एउटा स्थलगत अध्ययन गरेर एउटा कार्यविधि तय गरेर सर्वसम्मत रूपमा कार्यविधि पास गरेर हामीले शिक्षक र विद्यालय समायोजन र शिक्षकको दरबन्दी मिलानका कामहरू चाहिँ अगाडि बढाएका छौँ।
दरबन्दी मिलान।
हाम्रो यस 6 नम्बर वडाको हकमा कुरा गर्दाखेरि हामीसँग एउटा मात्रै माध्यमिक विद्यालय छ, श्री धात्युङ माध्यमिक विद्यालय, र अन्य 4वटा आधारभूत विद्यालयहरू छन्। तिनीहरूको आफ्नै सेवा क्षेत्र छन्। हाम्रो साबिकको 1, 2 र 3 नम्बर वडालाई समेट्ने गरी सूर्योदय आधारभूत विद्यालय, हाम्रो साबिकको 4 नम्बर वडामा अमर आधारभूत विद्यालय र साबिकको 6 र 7लाई समेट्ने गरी कालिका आधारभूत विद्यालय र 9 नम्बर वडालाई समेट्ने गरी सीता आधारभूत विद्यालय रहेका छन्। यी विद्यालयहरूले प्रयास गर्नुभएको छ शिक्षामा गुणस्तर ल्याउनका निम्ति। र समायोजनका हकमा कुरा गर्दा हाम्रा चारवटा आधारभूत तहमा कुरा गर्दाखेरि एउटा चाहिँ हाम्रो जुफुदीमा रहेको सीता आधारभूत विद्यालय भौगोलिक हिसाबले निकै टाढा, त्यहाँका विद्यार्थीहरू हाम्रो नजिकको विद्यालय भनेको धात्याङ माध्यमिक विद्यालय त्यहाँसम्म आइपुग्न सक्ने अवस्था चाहिँ सिर्जना नभएको हुँदाखेरि त्यहाँ हाम्रो मापदण्डले तोकेको विद्यार्थी सङ्ख्या नपुगे तापनि भौगोलिक दूरीका कारणले उक्त विद्यालय यस वर्ष चाहिँ गाभिनबाट बचेको छ।
अन्य विद्यालयहरूमा हाम्रो कार्यविधिले तय गरे बमोजिमका विद्यार्थी सङ्ख्याहरू रहेका आधारमा यस वडामा चाहिँ विद्यालय समायोजन हुने अवस्था यो आर्थिक वर्षमा भन्नुपर्छ, यसमा चाहिँ सिर्जना भएन। अब आगामी आर्थिक वर्षहरूमा विद्यालय समायोजन पक्कै हुनेछन्। अब विद्यार्थी सङ्ख्याको घट्दो दर छ, यसका फेरि आफ्नै फ्याक्टरहरू छन्। यी नै कुराहरूलाई मध्यनजर गरेर हामीसँग जे जति विद्यार्थी छन् र मौजुदा जनशक्ति जति छ त्यसैलाई चाहिँ केन्द्रीकृत गरेर शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्नका निम्ति विशेष पहल गरेको छ। र यही शैक्षिक गुणस्तरकै सन्दर्भमा जोड्न चाहन्छु म, भर्खरै एसईको नतिजा प्रकाशित भएको छ। हाम्रो श्री धात्थुङ माध्यमिक विद्यालयबाट एसई दिने विद्यार्थी भाइले पाणिनि गाउँपालिकामा चाहिँ प्रथम स्थान हासिल गरेका छन्। यस हिसाबमा पनि हाम्रो गुणस्तर चाहिँ अन्य विद्यालयको तुलनामा कमजोर चाहिँ छैन।
यो स्वास्थ्य सेवाको पहुँचतर्फ लागौँ। स्वास्थ्य सेवाको पहुँचलाई सरल बनाउन चाहिँ वडा कार्यालयले के के गरिराखेको छ र सँगै पोषण मैत्री स्वास्थ्य संस्था घोषणा पनि भएको छ, त्यसको अवस्था चाहिँ कस्तो छ?
पक्कै पनि स्वास्थ्य पनि उत्तिकै फेरि महत्त्वपूर्ण र हामी जिम्मेवार बन्नुपर्छ। स्वस्थ हुन सकिएन भने तपाईँ हामीले दैनिक जीवनमा केही पनि गर्न सक्दैनौँ। स्वास्थ्य संस्था हरेक हाम्रा हरेक वडाहरूमा स्वास्थ्य चौकीहरू रहेका छन्। स्वास्थ्य चौकीले प्रवाह गर्ने सेवाहरू आफ्नै प्रकृतिका छन्। त्यहाँ हामीले खालि के भन्छ औषधि लिने अनि गएर यो औषधि पाइयो भने स्वास्थ्य अवस्था राम्रो रह्यो, यो पाइएन भने चाहिँ त्यहाँ चाहिँ बेठिक छ अथवा त्यहाँ चाहिँ के भन्छ स्वास्थ्य उपचार चाहिँ हुँदैन भन्ने खालको एउटा यो भ्रम सिर्जना हुने खालको प्रकृति पनि छ। तथापि चाहिँ हामीले स्वास्थ्यका प्रबोधनात्मक र उपचारात्मक गरेर दुई थरीका सेवा चाहिँ प्रवाह हुन्छन्। त्यस कारणले गर्दा प्रबोधनात्मक कार्यक्रम अन्तर्गत हामीले धातीबाङ स्वास्थ्य चौकीलाई पोषण मैत्री स्वास्थ्य संस्था भनेर हामीले 2081 सालमै घोषणा गऱ्यौँ, 80 सालमै घोषणा गऱ्यौँ, जिल्लामै प्रथम पनि बनाउन सफल भयौँ।
जिल्लामै पहिलो
त्यसका पनि आफ्नै सूचक छन्। फेरि त्यहाँ 15-16वटा सूचक छन्। एउटा महिला गर्भवती भएदेखि उसले नियमित स्वास्थ्य जाँच गराउने कुराहरूदेखि लिएर त्यो बालबच्चाले राष्ट्रिय खोप तालिका अनुसार खोप लगाउने कुराहरूदेखि लिएर अनि त्यो बच्चा चाहिँ कुपोषण नरहने कुराहरू, त्यसका विभिन्न सूचकहरू छन्। ती कुराहरूलाई चाहिँ जोड गरेर घोषणा गऱ्यौँ र समग्रमा स्वास्थ्यको सेवा प्रवाह सन्तोषजनकै छ। तर जनताको अलि आकाङ्क्षा चाहिँ यो औषधि उपचारतर्फ केन्द्रित हुने गर्दाखेरि अलिकति गाईगुईका कुराहरू अथवा यो सेवा प्रवाह राम्रो भएन भन्ने कुराहरू पनि सुन्न सकिन्छ। हामीले यो मुख्य गरेर आम जनतालाई चाहिँ के बुझाउन जरुरी छ भने स्वास्थ्य संस्था, वडा कार्यालय, गाउँपालिका कार्यालय अथवा अन्य कुनै निकाय, त्यो निकायले चाहिँ गर्ने काम के हो भन्ने कुरा चाहिँ सर्वप्रथम हामीले जनतालाई बुझाउन पर्ने जरुरी मैले देख्दछु।
क्षेत्राधिकार बुझाउनु सक्नु पर्यो।
पक्कै पनि।
अब यो तपाईँहरू बालमैत्री शासनयुक्त वडा घोषणाको चरणमा पनि हुनुहुन्छ, प्रक्रियामा पनि हुनुहुन्छ, कसरी अगाडि बढिराखेको छ?
हो हो। अघि पनि मैले जोडिसकेँ, हामीले भौतिक पूर्वाधारका मात्रै धेरै धेरै सपनाहरू देख्ने, धेरै कामहरू गर्ने चाहिँ गर्छौँ र आम जनताले पनि तिनै कुराहरूलाई प्राथमिकतामा राखेको पाउनुहुन्छ। तर नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घ लगायतका विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा विभिन्न सामाजिक अभियानका क्रियाकलापहरू पनि सञ्चालन गर्ने भनेर लिखित रूपमा प्रतिबद्धता व्यक्त गरेको अवस्था छ। त्यसै गरी दिगो विकासका लक्ष्यहरू सन् 2030 सम्म दिगो विकासका लक्ष्यहरू पूर्ति गर्ने भन्ने कुराहरू पनि नेपाल सरकारले प्रतिबद्धता गरेको छ। त्यही अन्तर्गत नेपाल सरकारले विभिन्न अभियानमुखी कार्यक्रमहरू अगाडि बढाउनका निम्ति स्थानीय तहलाई चाहिँ जानकारी गराएको अथवा एउटा परिपत्र गरेको हुन्छ। तिनै कुराहरूलाई मध्यनजर गरेर हामीले हाम्रो वडालाई चाहिँ बालमैत्री वडा, पोषण मैत्री वडा, बालविवाह मुक्त वडा जस्ता क्रियाकलापहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामीले केही क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ। विद्यालयमा बन्ने भौतिक पूर्वाधारहरू बालमैत्री बनाउने, अपाङ्ग मैत्री बनाउने, वडाहरूमा बन्ने पूर्वाधारहरूलाई त्यही ढङ्गले बनाउने, अन्य हामीले अन्य सूचकहरू पनि धेरै सूचकहरू हुन्छन् त्यसमा, ती सूचकहरूमा रहेर कामहरू गरेका छौँ। सम्भवतः हामीले आगामी आर्थिक वर्षमा घोषणा गर्ने लक्ष्य चाहिँ लिएका छौँ।
अब यो कृषि क्षेत्रमा पनि अपार सम्भावना बोकेको वडा वडा नम्बर 6 हो। यस क्षेत्रको प्रवर्धन र यहाँ हुने विभिन्न बालीहरूको संरक्षण र प्रवर्धनका लागि चाहिँ वडाले के कस्तो पहल गरिराखेको छ?
पक्कै पनि कृषिका निम्ति आधारभूत पूर्वाधार भनेको सिँचाइ हुनुपर्छ। हामीसँग अब सबै वडामा त म भन्दिनँ, तर धेरै वडाहरूमा सिँचाइका न्यूनतम पूर्वाधारहरू क्रमशः हामी निर्माण पनि गर्दै गइरहेका छौँ र कतै बनाउनु पर्ने आवश्यकता पनि छ। यी कुराहरूले गर्दा हामीसँग पानीको पर्याप्त स्रोतहरू भएका कारणले गर्दा कृषिको सम्भावना अत्यधिक छ। हामीले चाहिँ यहाँ बेमौसमी तरकारी खेतीदेखि लिएर आलु, बिउ आलु उत्पादन, खाने आलु उत्पादन जस्ता कुराहरूलाई चाहिँ अगाडि बढाउनु भएको छ यहाँका कृषकले र हामीले त्यसलाई प्रोत्साहन पनि गरेका छौँ। कृषि सँगसँगै आउने कुरा पशुपालनका कुराहरू पनि आउँछन्। हामीसँग दुईवटा डेरीहरू सञ्चालन भएका छन्। यहाँका कृषकहरूले गाई भैँसी पालेर दुध उत्पादन गर्ने, त्यो दुधलाई चाहिँ डेरीसम्म लैजाने, त्यसको बजारीकरण गर्ने काममा हामीले मध्यस्थकर्ताको भूमिका गरेका छौँ। गाउँपालिकाले पनि कृषकहरूलाई सहज होस्, दुध ढुवानीलाई सहज होस् भनेर एम्बुलेन्सको रूपमा चाहिँ कृषि एम्बुलेन्स खरिद गर्नका निम्ति प्रक्रिया अगाडि बढाएको छ। अब तुरुन्तै चाहिँ सम्झौता भएर कार्यान्वयन हुने चरणमा छ। त्यसकारण कृषिका पूर्वाधारहरू पनि छन्, हामीले लगानी पनि गरिराखेका छौँ र कृषकहरूले पनि गर्नुभएको छ। यसलाई चाहिँ अझै अझै व्यापक मात्रामा लगेर व्यावसायिकरण गरेर आम दुई चारजना किसानहरू मात्रै व्यावसायिक नभएर अधिकांश किसानहरू व्यवसायीकरणको माध्यमबाट अगाडि बढ्यौँ भने हामीले आर्थिक आय आर्जन पनि गर्न सक्छौँ र अन्य पूर्वाधारहरूमा लगानी गर्नका निम्ति पनि सहजता हुन्छ।
यो पर्यटन कृषिसँगै स्वरोजगार बन्नका लागि पर्यटन क्षेत्रको विकास पनि आवश्यक छ। पर्यटन र यो स्वरोजगारको क्षेत्रमा वडाले चाहिँ गर्नुपर्ने पहल के के छन्, गरिराखेको के छ र यो स्वरोजगार बन्नका लागि र रोजगारी सिर्जनाका लागि थप सुझाव चाहिँ के छन्?
पक्कै पनि पर्यटन र रोजगारीका कुराहरू एक आपसमा परिपूरक जस्ता पनि हुन्। पर्यटनको माध्यमबाट व्यक्तिहरूले रोजगार गराउन सकिन्छ भन्ने कुराहरू पनि छन्। तर हामीसँग त्यति ठुलो मात्रामा फेरि सम्भावना रहेर यहाँका पर्यटकीय स्थलहरू प्रचार प्रसार गरेर रोजगारी नै सिर्जना हुने भन्ने खालको परिस्थिति चाहिँ निर्माण भइसकेको छैन। तथापि हामीसँग ऐतिहासिक परापूर्व कालदेखि चलिआएका कतिपय प्राकृतिक कुराहरू, कतिपय मानव निर्मित कुराहरू का पर्यटनका पूर्वाधारहरू छन्। हामीसँग सिद्धेश्वर गुफा, कालिका मन्दिर, शिवालय मन्दिर, कालीकाठीको लेक, थामाकाचौर खेल मैदान जस्ता प्राकृतिक स्थलहरू र धार्मिक स्थलहरू छन्। यिनीहरूको सम्वर्धन गर्ने, संरक्षण गर्ने, भौतिक पूर्वाधारहरू निर्माण गर्ने गरेर केही दुई चारजना मान्छेलाई चाहिँ स्वरोजगारसँग जोड्न सकिन्छ। यस कुरामा हामीले छलफलहरू पनि गर्छौँ। हाम्रा मठ मन्दिरहरूलाई नियमित के भन्छ खोलेर त्यसमा चाहिँ पूजापाठ गर्ने, अन्य कार्यक्रमहरू गर्ने, गुफाहरूमा केही दुई चारजना मान्छेहरू गएर त्यो गुफाको चाहिँ संरक्षण गर्ने, त्यसको प्रचार प्रसार गर्ने गरियो भने जोड्न सकिन्छ। अहिलेसम्म त्यो चाहिँ ठ्याक्कै भइसकेको अवस्था चाहिँ छैन। यसतर्फ चाहिँ छलफल बहसहरू हुने गर्दछन्।
यो फेरि अघि तपाईँले पनि भन्नुभयो, विकास भनेपछि भौतिक विकासले मात्र, पूर्वाधारले मात्र विकासको रूपमा ठ्याक्क देखिने, तर यो सँगै फेरि सामाजिक समावेशीकरण अघि भनेका जस्तै कुराहरू स्वास्थ्य क्षेत्रका लगायतका क्षेत्रहरूलाई पनि जोड्नुपर्ने कुराहरू त छँदैछन्। सामाजिक समावेशीकरणको क्षेत्रमा चाहिँ वडाबाट के के काम भइराखेका छन्?
सामाजिक समावेशीकरणको सन्दर्भमा कुरा गर्दा हामी समाजमा विभिन्न जात जाति, समुदाय, धर्म, लिङ्ग आदि इत्यादि आधारमा चाहिँ हाम्रो बसोबास रहेको छ। हामीले विशेष गरिकन हामीसँग रहेका बालबालिकाहरू, दलितहरू, जनजातिहरू, ज्येष्ठ नागरिकहरू, एकल महिलाहरू, फरक क्षमता भएका अपाङ्ग व्यक्तिहरू जस्ता विभिन्न जुन क्षेत्रगत आधारमा समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई आवश्यकतालाई मध्यनजर गर्दै हामीले विभिन्न क्षमता विकासका कार्यक्रमहरू, अनि गएर सिपमूलक तालिमहरू, अनि गएर रोजगारी प्रवर्धन गर्ने खालका तालिमहरू हामीले निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। यसमा विशेष गरिकन गाउँपालिकासँग पनि समन्वय हुन्छ हाम्रो। गाउँपालिकामा पनि धेरै कार्यक्रमहरू, तालिमका कार्यक्रमहरू सञ्चालन हुन्छन्। त्यसमा पनि वडाबाट क्षेत्रगत हिसाबमा हामीले मान्छे पठाउने गर्दछौँ। यी कुराहरूमा हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ र हामीले एउटा नौलो अभ्यासको रूपमा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नका निम्ति ज्येष्ठ नागरिक तीर्थयात्रा हामीले लगातार 3 वर्ष सञ्चालन गऱ्यौँ। यस आर्थिक वर्षमा चाहिँ हाम्रो निर्वाचनका कारण र अन्य विविध कारणहरू, हाम्रो भदौ 22-23 को 23-24 को आन्दोलन पश्चात देशमा एउटा अलि अस्थिर प्रकृतिको समय पनि सिर्जना भयो। त्यस कारणले यो वर्ष सञ्चालन गर्न सकेनौँ। आगामी आर्थिक वर्षमा हामीले गर्ने लक्ष्य लिएका छौँ। त्यसमा चाहिँ ज्येष्ठ नागरिकहरूलाई एउटा तीर्थयात्राको माध्यमबाट उनीहरूको सम्मान गर्ने अथवा उनीहरूलाई नयाँ नयाँ ठाउँमा घुम्न लैजाने, एउटा ज्येष्ठ नागरिक भइसकेपछि हामीले पनि यो खालको चाहिँ ठाउँहरू देख्न पायौँ भन्ने उनीहरूको मानसिक रूपमा सबल बनाउनका निम्ति, सामाजिक रूपमा सकारात्मक चेतना प्रवाह गर्नका निम्ति हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसकारण सामाजिक समावेशीकरणका सबै क्षेत्रहरूमा हामीहरूले सकेसम्म सम्बोधन गर्ने प्रयत्न गरेका छौँ।
यो जनगुनासो सुन्ने प्रक्रियालाई चाहिँ कसरी अवलम्बन गरिराख्नु भएको छ?
पक्कै पनि गुनासाहरू जनताका आफ्नै हुने गर्दछन्। कतिपय व्यक्तिहरूले सामाजिक सञ्जालमा फ्याट्टै यो भएन भनेर लेखिदिनुहुन्छ, कतिपयले भेटेर मौखिक रूपमा यो भएन भन्नुहुन्छ अथवा यहाँनिर यो समस्या पऱ्यो भन्नुहुन्छ, कतिपयले लिखित रूपमा ल्याउनुहुन्छ। हामीसँग डाइरेक्ट रूपमा लिखित अथवा मौखिक जुनसुकै माध्यमबाट आएका गुनासाहरू आयो भने हामीले चाहिँ वडा समितिको बैठक अथवा सरोकारवालाहरूको बैठक राखेर त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयत्न गर्छौँ। र अहिलेसम्म त्यो ठुलो रूपमा चाहिँ अब गुनासै सम्बोधन गर्न नसकिने खालको गुनासोहरू छैनन्। कहिलेकाहीँ अब बाटो भत्कियो अथवा बाटोले खानेपानी बिग्रियो, खानेपानी बन्द भयो भन्ने खालका एउटा समाजमा नियमित रूपमा आइपर्ने गुनासाहरू, सामान्य गुनासाहरू आउँछन्। तिनीहरूलाई चाहिँ हामीले अब आवश्यकताको आधारमा कतिपय त्यहाँका समितिहरू हुन्छन्, कतिपय अब स्थानीय सरोकारवालाहरू हुनुहुन्छ, कतिपय हामी जनप्रतिनिधिहरू आफै खटेर पनि ती गुनासाहरूलाई सम्बोधन गर्ने प्रयास गरेका छौँ।
अब यो हामी कार्यक्रमको अन्तिममा छौँ। आगामी वर्षमा योजना छनौटको फेरि करिब करिब नजिक पनि हुनुहुन्छ। धेरैजसो व्यक्तिहरूले अझ स्थानीय सरकारसँग गुनासो गर्ने क्रममा चाहिँ जनप्रतिनिधिहरूले एकलौटी योजना राखे भन्ने खालको गुनासोहरू चाहिँ आउने गर्छन्। यो वडामा योजना छनौटको चरणलाई कसरी चलाइराख्नु भएको छ र गुनासो चाहिँ कस्तो छ?
पक्कै पनि भीमजी, तपाईँले भने जस्तै योजना छनौटको प्रक्रिया सरकारले एउटा निश्चित मापदण्ड बनाएको छ। बस्ती स्तरबाट योजनाहरू सङ्कलन गरेर वडा समितिमा ल्याएर प्राथमिकीकरण गरेर ती योजनाहरूलाई कार्यान्वयन गर्नुपर्ने एउटा कानुनी प्रावधान छ। हामीहरूले त्यसैलाई फलो गर्ने गरी हामी निर्वाचित भएर आइसके पश्चात पहिलो वर्ष नै वडाको एउटा पञ्चवर्षीय आवधिक योजना निर्माण गरेर त्यसैको आधारमा हामीले हाम्रा वार्षिक बजेट तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्दै आइरहेका छौँ। योजनालाई बस्ती स्तरबाटै छनौट भएका र बस्ती स्तरमा माग भएका योजनाहरूलाई हामीले अब नितान्त रूपमा व्यक्तिगत रूपमा भन्दै गर्दाखेरि जनप्रतिनिधिले योजना लगाएर आफ्नो अथवा आफ्नो व्यक्तिगत संरचना बनाउने चाहिँ होइन, तथापि पनि यो समाजमा कस्तो खालको एउटा भ्रम सिर्जना छ भने जनप्रतिनिधिहरूले आफैले गरे हामीलाई थाहा पाइएन भन्ने खालको एउटा गुनासो पक्कै पनि आउँछ। त्यसलाई नआउनका निम्ति पनि हामीले राजनीतिक हिसाबमा सर्वदलीय टिम, संस्थागत हिसाबमा हामीसँग रहेका सङ्घ संस्थाहरू सबैलाई चाहिँ हामीले हरेक वर्ष योजना तर्जुमा गर्नुको पूर्व सन्ध्यामा वडामा बोलाएर छलफल गरेर उहाँहरूका अत्यावश्यक सम्बोधन गर्नुपर्ने कुराहरूलाई सम्बोधन गरेर एउटा नीतिगत रूपमा चाहिँ कतिपय क्षेत्रगत हिसाबमा हामीले बजेटहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। ती कुराहरूलाई मध्यनजर गरेर हाम्रो भौगोलिक अवस्था साबिक वडा नम्बर 1 देखि 9 नम्बर वडा, 1 नम्बर वडाको सिख्रेदेखि लिएर 9 नम्बर वडाको जुखुदीको दहसम्मको सबै क्षेत्रलाई समान ढङ्गले हेरेर बजेट, योजना र कार्यक्रमहरू तर्जुमा गरिरहेका छौँ।
र अब आगामी वर्ष योजना निर्माणको चरणमा पनि हुनुहुन्छ, कस्ता योजनाहरूले प्राथमिकता पाउँछन्?
हामी अर्को वर्ष आर्थिक वर्ष 83-84 को योजना तर्जुमाको पूर्व सन्ध्यामा छौँ। हाम्रो सिलिङहरू तोक्ने, योजनाहरू सङ्कलन गर्ने, छलफलहरू गर्नेको पूर्व सन्ध्यामा छौँ। यो कार्य हाम्रो अब लगत्तै प्रारम्भ हुन गइरहेको छ। गाउँ कार्यपालिकाको बैठक बसेर वडा वडामा सिलिङ पठाएर योजनाहरू सङ्कलन गर्ने चरणमा छौँ। हामीले यस वर्ष अब यो हाम्रो आफ्नो कार्यकालको हिसाबमा कुरा गर्दा अन्तिम वर्ष पनि हो, त्यसकारण पनि हामीले विगतका वर्षहरूमा प्रारम्भ गरेका अधुरा योजनाहरू र टोल समाजमा अत्यावश्यक नगरी नहुने कतै 1-1.5 लाखको 2 लाखको योजनाले चाहिँ एउटा सिङ्गो समाज अथवा 10-15 घरलाई नै सम्बोधन गर्न सकिने अवस्था सिर्जना भयो भने त्यो प्रकृतिका योजनाहरू छनौट गरेर र हाम्रा अधुरा रहेका कामहरूलाई सम्पन्न गर्ने चाहिँ लक्ष्य रहेको छ।
अन्तिममा कार्यक्रम हेर्ने वडावासी र पाणिनीवासीलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि यस नागरिक टेलिभिजन मार्फत यो पाणिनि दर्पण हेरिरहनुभएका आदरणीय धात्याङवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सिङ्गो पाणिनि गाउँपालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीहरू नियमित रूपमा वार्षिक बजेट कार्यक्रमहरूलाई कार्यान्वयन गरिरहेका छौँ। यस सन्दर्भमा बाहिरतर्फ अथवा सामाजिक सञ्जालमा व्यापक गुनासो गर्नुभन्दा सामाजिक सञ्जालमा व्यापक गुनासो गरेको पनि पाइन्छ, त्यो गुनासो गर्नुभन्दा सम्बन्धित वडा कार्यालयसँग, 6 नम्बर वडा कार्यालयसँग समस्या हो, केही योजनामा चित्त नबुझेको हो भने 6 नम्बर वडा कार्यालयमा आउने, अथवा अन्य कुनै 2 नम्बर, 4 नम्बर, 5 नम्बर वडा कार्यालयसँग सम्बन्धित हो भने त्यतातर्फ चाहिँ गएर कुरा गर्ने, गाउँपालिकासँग चित्त नबुझेको कुरा हो भने गाउँपालिकामा गएर कुरा गरेर सामूहिक दोहोरो संवाद गरेर छलफल गरियो भने एउटा गाउँपालिकालाई नै अथवा सिङ्गो वडालाई एउटा समृद्धितर्फ उन्मुख गर्न सकिन्छ। नत्र भने फल्नाले गरेको काम चाहिँ बेठिक हो, फल्नाले गरेको ठिक हो भनेर एउटा व्यक्तिगत आचरणमा लागेर व्यक्तिलाई चाहिँ गलत देखाउने परिपाटीको विकास गरियो भने त्यसले चाहिँ सिङ्गो वडाको पनि भलो हुँदैन, गाउँपालिकाको पनि भलो हुँदैन। त्यसले गर्दाखेरि हामी सकारात्मक चिन्तन गरेर सिङ्गो वडालाई होस् अथवा गाउँपालिकालाई होस् त्यस दिशातर्फ लैजानका निम्ति र सकारात्मक सुझाव सल्लाहका निम्ति वडा कार्यालय परिवार सदैव यहाँहरूका सकारात्मक सुझावहरू चिन्तन गर्नेछ, मनन गर्नेछ, त्यसलाई चाहिँ ग्रहण गर्नेछ र कार्यान्वयन गर्नेछ। र यदि कहीँ कतै केही कमी कमजोरीहरू भएका रहेछन् भने ती कमी कमजोरीहरूलाई पनि हामीहरूले फेरि सुधार गरेर त्यसलाई चाहिँ पुनः नदोहोऱ्याउने गरी हामी अगाडि बढ्नेछौँ। यस दिशातर्फ सम्पूर्ण हाम्रा सचेत नागरिक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त्यसतर्फ लाग्नुहुनेछ भन्ने कुराको अपेक्षा गर्दै तपाईँ लगायत यो टिम, भीमजी लगायत घनश्यामजी, यो टिम यहाँसम्म आएर पाणिनी गाउँपालिका वडा नम्बर 6 को कार्यालयबाट भइरहेका सेवा प्रवाह लगायत यहाँ हालसम्म भएका विकास निर्माणका केही संक्षिप्त जानकारीहरू गराउने एउटा अवसर दिनुभयो। यसका निम्ति सिङ्गो नागरिक टेलिभिजन परिवारलाई र यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
हस्, समय र संवादको लागि दर्शकवृन्द, यतिखेर हामीले कुराकानी गऱ्यौँ पाणिनी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष कृष्णप्रसाद पौडेलसँग।
धन्यवाद।
उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटेर कुराकानी गऱ्यौँ। आगामी दिनमा यी र यस्तै संवादको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोला नागरिक टेलिभिजन। नमस्कार।
धन्यवाद।
पाणिनि दर्पण हो पाणिनि दर्पण।
यी विविध सामग्रीको प्रस्तुतिसँगै हामी पाणिनि दर्पण कार्यक्रमको आजको अङ्कको अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै पाणिनी गाउँपालिकासँग सम्बन्धित कुनै पनि जिज्ञासाका लागि पाणिनी गाउँपालिकाको कार्यालय दुर्गाफाँट अर्घाखाँचीको फोन नम्बर 9857066498, इमेल info@paninimun.gov.np र विभिन्न सामाजिक सञ्जालका साथै पाणिनी गाउँपालिकामा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजको कार्यक्रम पाणिनि दर्पण सिजन 2 को यो अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।